सम्म आउने। अब अहिलेका हल यस्तो छन्, एक्लै चलचित्र हेर्न आउने कुरो भयो भने यसो साथीभाइ पनि जम्मा पारेर ल्याउनै पर्यो, श्रीमतीलाई जाउँ भन्नै पर्यो। यसो गर्दाखेरि एउटा चलचित्र हेर्दा झन्डै 3000 रुपियाँ चट्टै हुन्छ। अब त्यो 3000 को खर्च, त्यो समय, यहाँ आउँदाखेरिको सबै कुरा हुँदाखेरि अनि मान्छेले मनोरञ्जन धेरै चाहन्छ। हिजो ठिक्कको हलमा हेर्दा साइसै पार्थ्यो, ठिकै छ ल ठिकै भयो भन्थ्यो। अहिले मल्टिप्लेक्समा हेर्ने दर्शक पनि त्यही प्रकारका मल्टिप्लेक्सै छन् नि त, सबैबाट कोटै लाएर आएका छन्। हामी त मुभी हेर्न गएको, अनि यो मुभी हेर्नेलाई चाहिँ हामीले कसरी एट्र्याक्सन गर्ने भन्नेमा छ। पहिले फिल्म हेर्थ्यो, अहिले मुभी हेर्छन्। अनि त्यसकारण यो मुभीवाला दर्शकको मन जित्न जरुरी छ। त्यसकारण यो चलचित्र दर्शकले मन पराउन्, म अरू केही भन्न चाहन्न। दर्शकले मनपर्ने खालको चलचित्र बनेको हुनुपर्छ, किनभने रमेश उप्रेती जस्तो सारा इन्डस्ट्री बुझेको, सारा चिजलाई प्रतिनिधित्व गरेको र लामो समय चलचित्र क्षेत्रमै रहेर फेरि बिचमा कार्यव्यस्तता रहेको र अहिले फेरि रिटर्न भएर यत्रा दिग्गज व्यक्तित्व प्रशान्त सर अघि फोटो खिचेको कमरा नै पुग्दो रहेनछु म त, यति ह्यान्डसम। त्यस्तै अब नायिकाज्यू पनि त्यस्तै, उहाँसँग फोटो खिचेको छैन है, फेरि अवसरै पाइनँ, अरूले छेकी गए, म त कतारै गरेँ। त्यसै गरी अब सबैजना प्रदीप दाई लगायत सबै टिमलाई धेरै धेरै बधाई छ। आजको यो गाना रिलिज हुँदैछ, गाना पनि अत्यन्त रुचाइयोस्। अब अहिले त ट्रेन्डिङमा पर्ने के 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 पो भन्थ्यो अस्ति दिपकजीले मलाई भन्नुहुन्थ्यो, तपाईँलाई बधाई छ कि फ्याल्दममा कि के पर्नुभयो भन्थ्यो नि। के के हुँदो रहेछ नि त्यो युट्युबमा, माथितिर आउनेलाई ट्रेन्डिङ भन्दो रहेछ, तलतिर झर्नेलाई के के भन्दो रहेछ, भ्युवर्स भन्दो रहेछ। आमामामामा भाषा बुझ्नै 2 दिन लाग्छ अहिले त। यति भयो उति भयो भन्छन्, बनाउनेलाई पैसा चाहिँ कति भयो कसैलाई थाहा छैन। अनि यति व्यापार गरो उति व्यापार गरो, ए उहर माउलो मार्यो, रेकर्ड ब्रेक गर्यो भने पाउनेले कति पाएको कसले लेखाएको छ, कति पाइँदो रहेछ हामीलाई थाहा छ। ऊ सबैभन्दा रेकर्ड ब्रेक गर्ने नि हाम्रो प्रमुख निर्माता दिपक राजगिरीज्यू यहीँ हुनुहुन्छ, गुरु गयो अनि रेकर्ड ब्रेक गर्दा त त्यस्तो छ, रेकर्डै नगर्ने त कता पुग्यो कता पुग्यो थाहै छैन। हामी अहिले प्रधानमन्त्रीज्यूले खाल्टाखुल्टी देशको सबै रोक्नु त्यो पुर्नु भनेर सल्लाह दिनुभएको छ। हाम्रो चलचित्र क्षेत्रको खाल्टाखुल्टी चाहिँ कसले पुरा गर्छ थाहा छैन मलाई। यति व्यापार गर्यो 2 दिनमै 3 दिनमै भनेको छ, प्रोड्युसर पनि मक्ख त परेको छ, बेलुका घर गएपछि नि पैसा चाहिँ खै त, घरमा श्रीमतीले पत्याउँदैनन्, धेरै हल्ला नगर्नुहोस्, ससुरालीले पत्याउँदैनन्, ज्वाइँको त फिल्मले व्यापक कमाएको छ है छोरी, अन्तै लाग्यो हुनसक्छ नि भन्लान्, त्यो पनि विचार गर्नुपर्छ। त्यसैले अनावश्यक धेरै हल्ला पनि त्यति राम्रो लाग्छ जस्तो मलाई लाग्दैन। अनि चलचित्र एक हप्ता चलेपछि पो त्यसले एउटा हाइट क्रिएसन गर्छ, ए चलचित्र भने। अहिले त शुक्रबार हल बाहिर मान्छे जम्मा भएपछि सक्को सुपर हिट मारामार। मलाई त यसो लाग्छ अलिक पछि हलभित्र मात्र छैन, बाहिर चाहिँ 2 गाडी मान्छे ल्याएर माथि हिरोले हात हल्लाउँदाखेरि तल टना टन अनलाइनले न्युज भयो सक्को। यो कसैलाई भनेको होइन, फेरि यो म पनि निर्माता हो, भोलि हाम्रो पनि सबैको हालत यस्तै हुन्छ। भन्नु खोजेको अलि हाम्रो मुख छुच्चो हुन्छ, कसैको जीवनसँग मेल खान नजाओस्, मेल खान गएमा संजोग कोइराला मात्रै हुनेछ भन्दै हल्ला चाहिने क्षेत्र हो, हल्ला हुनुपर्छ, तर केही हल्लाले आफैलाई पनि हानि पुर्याउँदछ। जबसम्म हामी राम्रा चलचित्र दर्शकले खोजेका, हामीलाई राम्रो लाग्यो होइन, दर्शकलाई मनपर्ने चलचित्र बनाउँदैनौँ तबसम्म कसैले केही गरे नै हुँदैन जस्तो मलाई लाग्छ। मैले सानो मान्छे धेरै ठुलो कुरा गरे भए माफी चाहन्छु। फेरि पनि रमेश सर लगायत सबै टिमलाई बधाई। यो गानाले पनि चाँडोभन्दा चाँडो करोडमा पुगोस्। अब करोडभन्दा तलतिर गर्दा न्युजै नबन्ने भइगयो। अनि 1 करोड पुगेपछि बल्ल अनि त्यसपछि केक सेक काट्ने गर्ने, के के काट्ने हो, मासु काट्ने, बोतल भर्ने काम हुँदो रहेछ। चाँडोभन्दा चाँडो हामीले यो ऐश्वर्यको गीतको करोड पुगेको उपलक्ष्यमा ग्यादरिङ गर्ने अवसर पाऊँ, त्यसमा पनि सम्झिनु होला Ramesh sir. Thank you very much, धन्यवाद, नमस्ते।